पुनर्वास 3 स्थित जनकल्याण माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई लागु पदार्थ दुर्व्यसनका बारेमा एकदिने सचेतना कार्यक्रम गरिएको छ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका इन्चार्ज प्रहरी निरीक्षक हेमराज भट्टले सो सचेतना कार्यक्रमको सहजीकरण गरेका थिए। कार्यक्रममा कक्षा 9, 10, 11 र 12 का झन्डै 150 विद्यार्थीले सहभागिता जनाएका थिए। कार्यक्रमका दौरानमा प्रहरी निरीक्षक भट्टले लागु पदार्थले आर्थिक, सामाजिक तथा व्यक्तिगत स्वास्थ्यमा पुर्याउने हानि, बच्ने उपाय, लागु पदार्थ ओसार पसार र सेवन गर्ने व्यक्ति विरुद्ध कानुनमा भएको व्यवस्थाको बारेमा विद्यार्थीहरूलाई जानकारी गराएका थिए।
तपाईँहरू यहाँ निरन्तर बस्नुहुन्छ। यो ठाउँ, यो समुदाय, यो समाज आफू र आफ्नो परिवार बनाउने भनेको सबैभन्दा पहिला आफ्नो आफ्नो तर्फबाट हामीले चाहिँ इफोर्ट सुरु गर्नुपर्छ, त्यो किसिमको भूमिका खेल्नुपर्छ भन्ने कुराहरू तपाईँहरूमा राख्दै आज यो लागु औषध सम्बन्धमा जनचेतनामूलक कार्यक्रम आयोजनाका लागि जनकल्याण मा.वि यो आइबिआरडीले जुन किसिमको सहजता, जुन किसिमको सहकार्य, जुन किसिमको एउटा चाहिँ वातावरण बनाइदिनु भयो, त्यसप्रति यहाँको विद्यालय परिवार, प्रधानाध्यापकज्यू, सह प्रधानाध्यापकज्यू लगायत यहाँ सम्पूर्ण शिक्षक शिक्षिका वर्गज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई इलाका प्रहरी कार्यालय त्रिभुवन बस्ती र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि तपाईँहरूलाई फरक सिस्टम, तपाईँहरूलाई काम लाग्ने, तपाईँहरूको जीवनलाई चाहिँ दुर्घटनाबाट जोगाउने, कुनै पनि दुर्घटनाबाट जोगाउने खालका उपायहरूको विषयमा हामी फेरि पनि तपाईँहरूको बिच हामी यो समुदाय प्रहरी साझेदारीको माध्यमबाट हामी आउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको सहजताको लागि, तपाईँहरूको सेवाको लागि सदैव प्रहरी तयार छ। तपाईँहरूलाई प्रहरीलाई हेर्ने दृष्टिकोणमा कतिपयको के हुन्छ भने प्रहरीलाई चाहिँ प्रहरी भनेको यो यसको मन हुँदैन, यो नराम्रो हो भन्ने बुझाइ छ। तर नितान्त रूपमा तपाईँहरूले त्यो यदि त्यो कसैले बुझेको छ भने त गलत हो। प्रहरी तपाईँको लागि हो, यो समाजको लागि हो, यहाँ हुने गलत क्रियाकलाप रोक्नको लागि हो, भइहाल्यो भने यसको अनुसन्धानको लागि हो र समाजमा सुरक्षा प्रदान गर्नको लागि प्रहरी हो भन्ने कुराहरू तपाईँले बुझिदिनुहुनेछ र प्रहरीलाई आवश्यक परेमा तपाईँले सहयोग गर्नुहुनेछ भन्ने कुराहरू राख्दै र आवश्यकताका आधारमा तपाईँहरूलाई जुनसुकै समस्या परे पनि जतिसुकै जुनसुकै समयमा जस्तोसुकै अवस्थामा तपाईँहरूलाई प्रहरी सहयोग गर्न तयार छ। त्यसका लागि तपाईँहरूले प्रहरीलाई खबर गर्दाका बखत जुनसुकै अवस्थामा पनि तपाईँहरूलाई सहयोग गर्न यहाँको प्रहरी तयार छ, हामी तयार छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः तपाईँहरूले धैर्य धारणपूर्वक सुनिदिनु भयो, यो कुराहरूलाई कार्यान्वयन गर्नुहुनेछ भन्ने आशा राख्दै यो वातावरण सिर्जना गरिदिनु भयो। सर म्यामहरूप्रति फेरि पनि हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै यहाँबाट म बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईँ हेर्दै हुनुहुन्छ सुदूरपश्चिमको सर्वश्रेष्ठ अनलाइन टिभी, हाम्रै साझा अनलाइन टिभी।